12:2 भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल र ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक भन्छ है। त्यो चाडपर्वहरू आउँदै गर्दा हामीलाई नि सहभागिता हुम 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 जस्तो लाग्छ नि, हो कि होइन? अरू खुसी भएको देख्दा, अरूले विभिन्न नाच्दा गाउँदा हामी त्यो कुराहरूमा एकदम खुसी, हामी नै सहभागिता हौँ जस्तो लाग्छ। त्यो समयमा चाहिँ एकदम हामी चाहिँ अलग हुनैपर्छ, किनकि परमेश्वरले चाहिँ हामीलाई अलग गाउनको लागि, एउटा उदाहरणीय बन्नको लागि, एउटा पवित्र जाति कहलिनको लागि पो हामीलाई चुन्नुभएको हो त नि है। त्यसैले अहिलेको समयमा हामी गएको दिनहरूमा हामी सहभागिता भयो होला, गएको दिनहरूमा हामीले त्यो चाडपर्वहरूसँग अब खानु पो मिल्दैन, बस्न रमाइलो गर्नु त मिलिहाल्छ नि भन्ने कतिचोटि हामीले त्यो लाग्यो होला। तर अब आउने दिनहरूमा चाहिँ हामी त्यस्तो नगरौँ। त्यो चाड त्यो पर्वहरूदेखि हामी अलग चाहिँ बस्नै पर्छ, किनकि यहाँ पनि भन्छ परमेश्वरले चाहिँ यो कुराहरूलाई चाहिँ घृणा गर्नुहुन्छ भनिकन है। त्यसैले हामीहरू चाहिँ सबै कुराहरूमा जब सानो सानो कुरा हुन्छ नि प्रभुलाई मन नपर्ने कुराहरू, त्यो कुराहरूलाई पनि हामी अलग चाहिँ हुनु आवश्यकता नै छ। अनि ती त मेरा निम्ति भार भएका छन् र ती बोक्दा बोक्दा म थाकेको छु भन्नुहुन्छ है। यो पुरानो करारको समयमा हरेकले बलिहरू ल्याउँथे अनि फेरि एकैछिनमा पाप गरिपठाउने, बलिहरू चढाउँथे, विभिन्न कुराहरूको बलि हामी प्रस्थान र व्यवस्थाको पुस्तकमा गयो भने त्यहाँ हेर्न सक्दछौँ। अनि यहाँ पनि आज यो पुरानो करारको समयमा मात्र नभइकन अहिलेको यो मण्डलीलाई, अहिलेको यो जेनेरेसनलाई, अहिलेको यो पुस्तालाई पनि प्रभुले हामीलाई सचेत गराउँदै हुनुहुन्छ। आमेन। किनकि हामी चाहिँ सबै कुराहरूबाट चाहिँ अलग हुनैपर्छ। आज हामीहरू सबै संसारदेखि अलग हुँदै गर्दा, संसारको कुराहरूदेखि चाहिँ हामी अलग हुँदै गर्दा चाहिँ के हुन्छ, मानिसले चाहिँ हामीलाई घृणा गर्छ, वास्ता गर्दैन, राम्रो भन्दैन। तर हामी मानिस जातिको नजरमा राम्रो होइन कि, तर प्रभुको नजरमा चाहिँ राम्रो हुनुपर्छ। आमेन। हामी जति प्रयास गर्छौँ नि मानिस जातिको नजरमा राम्रो हुनलाई, कहिले पनि हुन सक्दैनौँ राम्रो। जब हामी परमेश्वरको नजरमा चाहिँ राम्रो हुन्छौँ, मानिसले हामीलाई राम्रै देख्छ है। हामी परमेश्वरको नजरमा परमेश्वरको लागि जिउँदै गर्दा चाहिँ नि मानिसले नराम्रो भने तापनि हाम्रो लागि चाहिँ राम्रो हुनुहुने, हामीलाई चाहिँ माया गर्नुहुने, हामीलाई वास्ता गर्नुहुने, हामीलाई चाहिँ बहुमूल्य तरिकाले चाहिँ रच्नुहुने हाम्रो परमेश्वरलाई चाहिँ के गर्नुहुन्छ, हामीलाई राम्रो भन्नुहुन्छ। आमेन। अनि त्यसै गरी मैले यो पर्वको कुराहरूलाई जोड्दै गर्दा चाहिँ अब बिस्तारै हामी चाहिँ परिवर्तन हुन आवश्यकता छ है। त्यो कुराहरूदेखि हामी अलग हुन आवश्यकता छ, त्यो कुराहरूदेखि हामी भिन्न हुन आवश्यकता छ। जब हामी यो कुराहरूसँग सहभागिता हुन्छौँ, जब हामी विभिन्न चाड मान्ने कुराहरूदेखि लिएर विभिन्न संसार जस्तो छ हामी त्यस्तै तरिकाले जिउन चाहन्छौँ भनेदेखि चाहिँ हामी प्रभुले अलगाएका जाति हुन सक्दैनौँ, चुनिएको एउटा पवित्र जाति चाहिँ हामी कहलिन चाहिँ सक्दैनौँ। पवित्र चाहिँ कस्तोलाई भन्छ? खोट नभएको, एकदम सफा निष्खोटलाई चाहिँ पवित्रताको अर्थ जनाउँछ। त्यसैले हामीहरू पवित्रताको जाति यत्तिकै भनेका होइनौँ, त्यो सबै परमेश्वरलाई मन नपर्ने कुराहरूदेखि चाहिँ अलग हुनुपर्छ। अनि 15 पदले भन्छ, तिमीहरूले प्रार्थनामा आफ्ना हात पसार्दा म मेरा आँखा तिमीहरूदेखि छोप्नेछु। तिमीहरूले ज्यादै प्रार्थना गर्दा पनि म सुन्ने छैन, तिमीहरूका हात रगतले भरिएका छन्। यहाँ चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा है, तिमीहरूले प्रार्थनामा आफ्ना हात पसार्दा म मेरा आँखा तिमीहरूदेखि छोप्नेछु। कति डर लाग्दो कुरा छ। परमेश्वरले चाहिँ यहाँ के भन्नुहुन्छ, तिमीहरूले जति प्रार्थना गर्नेछौ नि म तिमीहरूको प्रार्थना चाहिँ सुन्ने छैन। यदि हामीले परमेश्वरको वचनलाई मान्छौँ, आज्ञाकारिता हुन्छौँ भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्न? सुन्नुहुन्छ। तर यहाँ भन्न खोजेको चाहिँ कस्तोलाई त भन्न खोजेको हो त नि, कसको प्रार्थना चाहिँ सुन्दैन भन्न खोज्नुभएको त नि परमेश्वरले चाहिँ है। जसले चाहिँ संसारसँगको मित्रता गर्छ, प्रभुको अनाज्ञाकारितामा हिँड्छ, परमेश्वरले भनेको कुराहरू मान्दैन, परमेश्वरको डर अनि भयमा जिउँदैन, त्यो व्यक्तिहरूको चाहिँ प्रार्थना चाहिँ सुन्दैन भन्नुहुन्छ। मुखको मात्र प्रार्थना होइन, तर हाम्रो हृदयदेखिको भक्ति चाहिँ हाम्रो हुनुपर्छ। आमेन। हाम्रो मुखको शब्द मात्र होइन कि हाम्रो हृदयको हृदयदेखिको भक्ति चाहिँ प्रभुले चाहनुभएको हो, हृदयदेखिको शब्द चाहिँ प्रभुले चाहनुभएको, हृदयदेखिको त्यो धन्यवादको बलि चाहिँ प्रभुले चाहनुभएको। आज हाम्रो मुखको मात्र के हुन्छ, हाम्रो हृदय यति कठोरता छ, हृदयमा यति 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 पाप लुकाएर बसेका छौँ, खालि मुखको मात्र चर्चा, हामी मुखले मात्र के गर्छौँ, प्रभुको नामलाई पुकारिरहेका हुन्छौँ। त्यसैले यहाँ चाहिँ यसो भन्नुहुन्छ कि तिमीलाई ज्यादै प्रार्थना गर्दा पनि म सुन्ने छैन भनिकन परमेश्वरले भन्नुहुन्छ। आज हामी कतिजना बिरामी हुन्छौँ, अस्वस्थ हुन्छौँ, परिवारमा अशान्ति हुन्छ, झैझगडा हुँदै गर्दा परमेश्वरसँग प्रार्थना गर्दै गर्दा चाहिँ किन सुन्नु भएन त नि प्रार्थना परमेश्वरले, है? परमेश्वरले प्रार्थना किन सुनेन होला? परमेश्वरले त मलाई मेरो प्रार्थनाद्वारा उत्तर दिनुपर्ने हो भने हामी कहिलेकाहीँ त्यस्तो सोच्छौँ। जब हामीले प्रार्थनाको उत्तर पाउनु हो भनेदेखि हाम्रो हृदयलाई चाहिँ खोटल्नुपर्छ। आमेन। हाम्रो हृदयभित्र चाहिँ कस्तो कुराहरू लुकिरहेको छ त नि, त्यो हृदयलाई चाहिँ खोटल्नु आवश्यकता छ। जब हाम्रो आशिष रोकिन्छ, जब हाम्रो प्रार्थनाको उत्तर आउँदैन, जब हामी हाम्रो जीवनमा चाहिँ स्वस्थता हुन सक्दैन, परिवारमा एकता हुन सक्दैन, परिवारमा मेलमिलापता कायम हुन सक्दैन भने कुन कुराले चाहिँ हामीलाई रोकिरहेको छ, त्यो चाहिँ खोटल्नु आवश्यकता छ। आमेन। जब हामीले बारीमा केही कुराहरू, सरखण्डहरू भनौँ उदाहरणको लागि, केही फलफुलहरू त्यो माटो मुनि उम्रिने कुराहरूलाई जब हामी एकदम मलजल गरेर रोप्छौँ, पछि गएर हामीलाई के गर्छौँ, बिस्तारै खोटल्दै खोटल्दै निकाल्छौँ नि। त्यसरी हाम्रो हृदयलाई पनि के हुनु पर्यो, कुन कुराले रोकिराखेको छ भनेर हामी बिस्तारै निहाल्नु चाहिँ पर्छ है। यदि प्रार्थनाको उत्तर आएको छैन, यदि हामी अस्वस्थ भइरहेको छौँ, प्रभुले हामीलाई अस्वस्थ होइन तर स्वस्थता भएको चाहनुहुन्छ। आमेन। प्रभुले हामीलाई झैझगडा अशान्ति भएको होइन तर शान्ति भएको चाहिँ चाहनुहुन्छ। प्रभुले हामीलाई निराशमा भएको चाहनुहुन्न, तर एकदम परमेश्वरले चाहिँ हामीलाई शान्ति आनन्दमा जिएको चाहिँ प्रभु चाहनुहुन्छ। त्यसैले कुन कुराले हाम्रो जीवनमा अशान्ति भइरहेको छ, कुन कुराले चाहिँ मेरो जीवनमा स्वस्थता आउन सकेको छैन, अनि कुन कुराले चाहिँ प्रार्थना चाहिँ रोकिराखेको छ, त्यो कुन कुराले होला निहाल्न चाहिँ सक्नुपर्छ हामीलाई। जब हामी परमेश्वरको उपस्थितिबाट त्यो कुरालाई लिकन आउँछौँ, जब हामी फ्रिडम हुन्छौँ, जब हामीभित्रको त्यो सबै कुराहरू प्रभुको उपस्थितिमा राख्न सिक्छौँ, तब हाम्रो प्रार्थनाको उत्तर आउँछ, तब हाम्रो स्वस्थता फेरि फर्क्याउँछ, तब हाम्रो परिवारमा शान्ति चाहिँ हुन्छ। आमेन, आमेन। त्यसैले यहाँ चाहिँ भन्छ कि तिमीहरूले चाहिँ ज्यादै प्रार्थना गर्दा पनि म सुन्ने छैन। अनि यहाँ तिमीहरूको प्रार्थना चाहिँ सुन्ने छैन, अर्थात् तिमीहरूदेखि चाहिँ म मेरा आँखा चाहिँ छोप्नेछु भन्छ। परमेश्वरलाई प्रेम गर्नेहरूलाई, परमेश्वरप्रतिको तृषित हृदय लिएर आउनेहरूको लागि चाहिँ प्रभुले हरेक दिन आफ्नो निगाह नयाँ, आफ्नो कृपा नयाँ हुन्छ। तर जसले चाहिँ प्रभुको उपस्थितिलाई आउन चाहिँ मान्दैन, जसले परमेश्वरको अनाज्ञाकारीमा जिउँछ, जसले चाहिँ परमेश्वरले त्यो ठाउँमा नजा, त्यो चिज नखा भनेको चिजलाई चाहिँ खान्छ, त्यही काम गरिपठाउँछ भने त्यसको प्रार्थना चाहिँ सुनाइ हुँदैन भन्छ है।